तपाईँ सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूमा नुवाकोट जिल्ला सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारी क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल।
जय मंगोल।
यसै गरी आजको यस निकै नै महत्त्वपूर्ण दिनमा म अलिकति जुन हाम्रो अमर महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति समर्पित गर्दै उहाँको सम्झनामा एउटा म सानो एउटा प्रस्तुति राख्न चाहन्छु। यहाँहरू सम्पूर्णले सुनेर साथ दिनुहोला र सँगसँगै मेरो कमी कमजोरीहरू, त्रुटिहरूलाई पनि अलिकति औँल्याइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र यसमा अलिकति प्रस्तुतितर्फ जान चाहन्छु। गीत चाहिँ छ, हामी त मंगोल हौँ भन्ने गीत छ। उहाँ गायकलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सर्जकज्यूहरूलाई पनि हार्दिक उच्च सम्मान व्यक्त गर्दै म अहिलेको कार्यक्रममा पनि म यो गीत राख्न चाहन्छु।
अफिसमा आउनु न कार्यक्रम।
हामी त मंगोल हौँ, हामी त मंगोल हौँ, अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौँ। हामी त मंगोल हौँ, हामी त मंगोल हौँ, अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगोल हौँ। रूप तिम्रो कस्तो छ हेरेको छौ कि छैनौ, हेरेको छौ कि छैनौ, आफूले आफूलाई अझैसम्म चिनेको छौ कि छैनौ, चिनेको छौ कि छैनौ। त्यसैले अब तिमी पनि भन, म पनि भन्छु, हामी त मंगोल हौँ, हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगोल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगोल हौँ। होइनौँ हामी जनजाति, होइनौँ मतवाली, होइनौ मतवाली, जनजाति मतवाली, नामै नक्कली, नामै नक्कली। त्यसैले अब तिमी पनि भन, म पनि भन्छु, हामी त मंगोल हौँ, हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि हामी त मंगोल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगोल हौँ। अरूले हामीलाई जे भने पनि मूलवासी मंगोल हौँ। पुनः पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो मेरो सानो एउटा प्रयास पनि हो, जुन मेरो यो प्रस्तुतिलाई तपाईँहरू सम्पूर्णले ताली बजाएर सुनेर साथ दिनुभयो। जुन हाम्रो यो, जुन हामी सबैजना एकट्ठा भएर आजको यो एकै छतमुनि रहेर जय मंगोल भन्नु पाउनुको पनि यहाँ निकै नै ठुलो हात भनेको मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपालज्यूकै कारणले हो। उहाँले आफ्नो व्यक्तिगत जीवनलाई थाती राख्दै उहाँले गर्नुभएको हरेक विभिन्न किसिमका त्याग, तपस्या, सङ्घर्ष र उहाँले आफ्नो कुनै पनि प्रवाह नगरिकन यो देशको 80% मूलवासी मंगोलहरूले पनि मान्छे भएर मान्छेको रूपमा, मान्छेकै दर्जामा बाँच्न जिउनुपर्छ र मान्छे म मान्छे हो भनेर भन्न पाउनुपर्छ भन्ने उहाँ मात्रै पहिलो व्यक्ति हुनुहुन्थ्यो, उहाँ मात्रै लोकतन्त्रवादी नेता हुनुहुन्थ्यो। उहाँकै कारणले हामी सबैजना आज जति पनि यो पृथ्वीमा रहेर, जति पनि देश विदेशमा रहेर, छरिएर रहेर, दूर दराजमा रहेका हामी तपाईँ सम्पूर्ण व्यक्तिहरू उहाँकै कारणले नै आज नजिक भएका छौँ र उहाँकै दर्शनले, उहाँकै सिद्धान्तकै कारणले हामीहरू सबैजना एकट्ठा भएर आज हामी एउटै छहारी मुनि सबैजनाले उच्च शिर गर्दै र आफ्नो चौडा छातीलाई चाकिलो पार्दै म पनि यो देशको मूलवासी हो, हामी पनि यो देशको मालिक हो भनेर भन्न सक्नुपर्छ भन्ने उहाँकै कारणले भइरहेको छ। र मलाई लाग्छ म चाहिँ योभन्दा 2078 साल मङ्सिरको 18 गते अथवा 20 गतेको दिनमा जुन हाम्रो विदुर नगरपालिकामा चाहिँ नुवाकोट जिल्लाबाट उमा दिदी हुनुहुन्थ्यो र त्यसै गरी प्रतीक्षा दिदी, काशीमा दिदी र उता धादिङबाट चमन सर हुनुहुन्थ्यो र त्यसै गरी उहाँहरू सम्पूर्णले र त्यसै गरी यतै नुवाकोट जिल्लाकै हुनुहुन्थ्यो चक्रबहादुर दाइ, उहाँ अहिले हाल साउदीमा हुनुहुन्छ। उहाँलाई पनि यहीँबाट म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूकै कारणले नै जुन हाम्रो विदुर नगरपालिका वडा नम्बर 13 कागुना स्थित चाहिँ उहाँहरूले एमएनओको बारेमा चाहिँ एउटा प्रशिक्षण, एक दिने प्रशिक्षण कार्यक्रम राख्नुभएको थियो। र त्यसै कार्यक्रममा चाहिँ मलाई चक्रा दाईको मार्फत मेरो सुमन दाई, उहाँ अहिले हाल जापानमा हुनुहुन्छ, उहाँलाई पनि यहीँ मञ्चबाट नै सम्झिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूकै कारणले नै मलाई पनि फोन गरेर उहाँहरूले आउनु बहिनी, यो कार्यक्रम चाहिँ निकै नै महत्त्वपूर्ण छ, तपाईँ हामी सबैजनाले आफ्नो सन्ततिको र आफ्नो अस्तित्वको निम्ति, पहिचानको निम्ति बुझ्न जरुरी छ भनेर भन्नुभएको थियो र म पनि आएँ। र त्यसपछि मैले पहिलोचोटि पहिलो कार्यक्रम नै त्यति नै खेर हो, मेरो सुरुवाती चरण नै त्यतिखेरै थियो। र हाल म 2078 साल मङ्सिरदेखिबाट अहिले म निरन्तरता दिइरहेको छु। र पछिल्लो बसाइहरूमा पनि अझै पनि मैले कति कुरा जान्न जरुरी छ, सिक्न जरुरी छ। कति यहाँसम्म यात्रा गर्ने क्रममा मैले कति मिस्टेकहरू, भुलचुकहरू भइरहेको छ, अझै पनि बाँकी कुराहरू सिक्न नै जरुरी छ। त्यसैले उहाँहरूप्रति पनि म एमएनओमा प्रवेश गरेको दिन चाहिँ त्यहीँबाट थियो र अहिलेसम्म निरन्तरता दिइरहेको छु। र त्यसको लागिमा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै र त्यसै गरी बाँकी कुरा राख्नुपर्ने त धेरै नै छ, तर समयको पाबन्दी छ। ड्यासमा चाहिँ निकै नै अग्रज दाईहरू हुनुहुन्छ। विगत लामो समयदेखि आफ्नो आफ्नो निकै नै महत्त्वपूर्ण समयहरू जुन सङ्गठनको निमित्त व्यतीत गर्नुहुने दाईहरू हुनुहुन्छ ड्यासमा, पक्कै पनि उहाँहरूको निकै नै महत्त्वपूर्ण मन्तव्यहरू पनि सुन्नु नै छ भन्दै अहिलेको बसाइमा भने म आफ्नो दुई चार शब्दहरू यहीँ मन्तव्यहरू टुङ्ग्याउँदै र तपाईँहरू सम्पूर्णलाई यो 79औँ जन्मोत्सवको पुनः पनि धन्यवाद, पुनः पनि शुभकामनासँगै यहाँसम्म पार्नुहुने र हाम्रो निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनुभयो, जुन हाम्रो यो निकै नै महत्त्वपूर्ण कार्यक्रममा, त्यसको निमित्त म लगायत नुवाकोट जिल्ला सभाका सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै र पुनः पनि 79औँ जन्मोत्सवको हार्दिक शुभकामना भन्दै अहिलेको यो मञ्चबाट म बिदा लिन चाहन्छु। हस् त, जय मंगोल।